ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको यो फाँटमा धान बाली हामी यसरी देख्न सक्छौँ। हामी भ्रमण गर्दाखेरि यहाँको खेतीयोग्य जमिनमा यसपालिको 2082 सालको अन्न बाली के कस्तो भयो, कसरी उत्पादन कति भयो, कुन रूपमा उत्पादन भइरहेछ, धान खेती कस्तो भयो, धान पाक्नै लागेको यो पहेँलै लटरम्मै धान फलेको दृश्य हेर्नको लागि चाहिँ हामी यसरी आउन सक्छौँ है। यो ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको यो फाँट ठ्याक्कै यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। यो ठेचोतर्फको यो धान बाली हो भने अब हामी यसरी अगाडि बढ्यौँ भने एउटा यहाँ खोल्सो छ, हामी खोल्सो देख्न सक्छौँ। यो खोल्सोको खासै नाम पनि छैन। यो खोल्सो भनेको ठ्याक्कै यहाँ माथि यहीँबाट उब्जिएको एउटा खोल्सो हो, खोला हो। र यो खोला यता वारी यो खोलो तपाईँ देख्न सक्नुहुन्छ। यो खोल्सो, यो खोल्सोदेखि यता वारीपट्टि ठेचो फाँट पऱ्यो भने ठेचोतर्फको धान बाली हो भने यो खोल्सोदेखि ठ्याक्कै पारिपट्टिको सम्पूर्ण यो खेतबारीहरू देख्न सक्नुहुन्छ। यो सुनाकोठी क्षेत्रमा पर्दछ। पारिपट्टिको बजार बस्तीहरू ललितपुर महानगरपालिका सुनाकोठीतर्फ पर्दछ भने यो खोल्साले ठ्याक्कै सीमाङ्कन गरिएको क्षेत्र यतापट्टि रहेको दृश्य चाहिँ यो गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको यो धान बाली हो। त्यसैले आज यो पहेँलै लटरम्मै फलेको यो धान बाली क्षेत्रमा छु म अहिले। अब तपाईँहरूलाई म यो पारिपट्टिको सुनाकोठी क्षेत्रको धान बाली भने यतापट्टिको यो क्षेत्र मैले देखाइरहेको, औँलाले देखाइरहेको यो क्षेत्र चाहिँ ठेचोतर्फको धान बाली हो। अब यसरी सुनाकोठी ठेचोतर्फको यो धान बालीहरू अलिकति तलतिर नखु खोला छ। यो नखु खोलासँगै वारिपारी वरिपरिको धान खेती देखाउँदै गर्दा अलिकति तलतिर तपाईँ हामी देख्न सक्छौँ नखु खोला छ। नखु खोलादेखि पारिपट्टि बुकमती क्षेत्र परो, चुनीखेलतर्फको क्षेत्र परो भने यता हामी ठेचोतर्फै छौँ। अब तपाईँलाई यसरी यो वरिपरिको यो सुनाकोठी र ठेचोतर्फको यो धान खेतीहरू यस्तो फलेको छ, हेर्नुहोस् त। यो काठमाडौँ उपत्यका एकदमै उर्वरा भूमि रहेको छ। यसरी धान लटरम्मै झुलेको छ। अब फलेको धान र नफलेको धान त्यसै चिनिन्छ। बाला नुहेको छ, धेरै नुहेको छ भने फलेको छ। अब यो बालामा कतिवटा धान छ भनेर हामी गन्न पनि सक्छौँ, तर गनेर साध्य छैन। यसरी फलेको धान बाला देख्न सकिन्छ भने यसरी यो खेतमा यसरी अहिलेसम्म यो खेतीयोग्य जमिन छ। यो ठाउँमा बस्तीहरू बसिसकेको छैन, प्लटिङहरू पनि गरिएको छैन, धान खेती देख्न सकिन्छ भने अब पारिपट्टिको हामी यो चुनीखेलतर्फको धान खेती पनि हामी हेर्नेछौँ र कुन ठाउँमा कति धान फल्यो, कस्तो अवस्थामा छ भनेर आज धान खेती बारेमा हामी बुझौँ, हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। र यो क्षेत्रको पनि पहिचान गर्नुहोला। तपाईँहरू आउनु भएको छैन भने यो फाँट खेतीयोग्य फाँट छ अहिले पनि यहाँ, तपाईँ हामी यहाँ खेती गर्न सक्छौँ। र यस्तो यो खेतीयोग्य जमिनहरू आजको हाम्रो भ्रमण हुनेछ र हाम्रो गन्तव्य स्थान अब यो ठेचो हुँदै हामी चुनीखेल बुकमती नजिकै रहेको खेतको फाँटतिर पनि हामी अवलोकन गर्नेछौँ। हामी त्यतातिर जाउँ है त। अब तपाईँलाई म त्यतातिर लान चाहन्छु। अब म यसरी खेतै खेत अगाडि बढेँ है त। म पारिपट्टि चुनीखेलतर्फ बुकमतीको नजिकै रहेको क्षेत्रतिर म जाँदैछु। अब यसरी जाँदै गर्दा यहाँ एउटा बाटो छ, गोरेटो बाटो। गोरेटो बाटो हुँदै हामी अगाडि बढौँ। यो खासै भन्नुपर्दा यहाँ पहिले त गाडी जाने एकचोटि खोलेको पनि हो, तर अब यो अहिले फेरि यो बाटो खोलिएको बाटोमा त्यति गाडी नकुद्नाले यो हिलो बर्खा सबै यो बाटो मेटिसकिएको छ। गोरेटो बाटो मात्रै छ भने अगाडि चाहिँ एउटा फेरि महत्त्वपूर्ण बाटो हामी पुग्न सक्छौँ। त्यो बाटो भएर चाहिँ हामी ठेचो टु बुकमती जान सक्छौँ र ठेचो बुकमती जोड्ने बाटो हुँदै हामी अगाडि बढ्नेछौँ है त। दर्शकबिन साथीहरू, हामी अगाडि बढेपछि यहाँ सडक भेटिन्छ। यो सडकसँगै रहेको नक्खु खोला छ। तपाईँ हामी नक्खु खोलाको अवलोकन गरौँ। ल हेर्नुहोस् त, यहाँ नक्खु खोला, ठ्याक्कै नक्खु खोला देख्नुभयो नि त। नक्खु खोला आइपुग्यो। अब यो नक्खु खोला सिमाना हो। नक्खु खोलादेखि पारिपट्टि ललितपुर महानगरपालिका क्षेत्र पर्दछ। यो सैबु भैँसीपाटी भएर चाहिँ बुकमतीतर्फ चुनीखेलतिर तर्फ आउने यो बाटो हो। पारिपट्टितर्फ आउने बजार बस्ती, यो ठ्याक्कै पारिपट्टिको चाहिँ चुनीखेल बुकमतीतर्फको बजार बस्ती देख्न सकिन्छ भने यो चाहिँ हामी नक्खु खोलामा छौँ। ल हेर्नुहोस् है नक्खु खोला। अब यो नक्खु खोला भन्दा पारिपट्टितर्फको धान बाली खेतीहरू हामी हेरौँ। नक्खु खोलाको पनि अवलोकन गरौँ। नक्खु खोला कस्तो छ, पानी कसरी बगिरहेको छ ल हेर्नुहोस्। यो नक्खु खोला धमिलै छ किनभने बर्खा छ अहिलेको बर्खायाममा। यता हाँसहरू पनि देख्न सकिन्छ, हाँसहरू यसरी देख्न सकिन्छ खोलाभरि पौडिरहेको अवस्था छ भने हामी अब पारिपट्टितर्फ हामी ठ्याक्कै अब म यो खोलादेखि पारिपट्टि जानेछु। दर्शकवृन्द साथीहरू, यो हामी चाहिँ ठेचो धान बाली खेती हुँदै हामी चाहिँ यहाँनिर यो चर्चित बहुचर्चित नक्खु खोला ठुलो भारी वर्षाको समयमा यसले अलिकति निकै क्षति पुर्याउने गरेको छ। त्यसैले पनि यो चर्चामा आएको नक्खु खोला हो। र यो नक्खु खोलाले राम्रो पनि काम गरेको छ, नराम्रो पनि काम गरेको छ। यस्तै हो, आगो र पानी तरुनी र मूर्ख नमान्नु हर्क भन्छ। पानीदेखि पनि हर्क मान्ने कुरा आउँदैन। त्यसैले गर्दाखेरि म अब यहाँनिरबाट पारी क्रस गर्छु। पारी क्रस गरेपछि म माथि धान खेतीतर्फ तपाईँलाई म लान चाहन्छु। धान खेतीको अवलोकन गरौँ भन्न चाहन्छु है त। दर्शकवृन्द साथीहरू, हामी ठेचो सुनकोठीतर्फको खेतीयोग्य जमिन हुँदै हामी यता चुनीखेल बुकमतीतर्फको खेतीयोग्य जमिनमा हामी आइसकेका छौँ। हामी नक्खु खोला तरेर हामी यता आइसकेको छौँ। तपाईँ पनि देख्न सक्छौँ धान खेती, तर यो धान खेती पाक्नै लागेको छ, अहिलेसम्म हरियै छ है। तपाईँ पनि देख्न सक्छौँ बाला नुहेको छ, कतै कतै भर्खर धान चमर आइरहेछ भने कतै कतै पहेँलै पनि भइसकेको अवस्था पनि देखिन्छ भने अब धेरैजसो यो हरियै छ। अब पारिपट्टिभन्दा अलिकति यो हरियो देखियो। यो चाहिँ तपाईँ हामी ल हेर्नुहोस् त, यो चुनीखेल माथितर्फ मास्तिरको यो बजार बस्ती चुनीखेल हो भने यता अलिकति उता चाहिँ बुकमती छ भने हामी चाहिँ पारिपट्टि सुनाकोठी र यता ठेचोको यो मुनतिरको रहेको यो नक्खु खोला पार गरेर हामी यहाँ देख्न सक्छौँ धान खेती। धान खेती यस्तो छ। अब यहाँ धान खेती अगाडि चाहिँ यहाँ दिदीबहिनीहरू काम गरिराख्नु भएको दृश्य पनि देख्न पाइयो। यहाँ आउनु भएको रहेछ। ल यहाँ उहाँहरूसँग पनि केही कुरा बुझौँ। नमस्कार है हजुर। नमस्कार हजुर। यो यसपालि धान फलेको कि नफलेको हजुर? पोहोरभन्दा
पोहोर फल्ने अलि कम छ।
कम छ हजुर। र एउटा बोटमा कतिवटासम्म हाँगा पलाउँछ हजुर?
खै कतिवटा आउँछ,
होइन, अन्दाजी तपाईँहरूलाई थाहा छ नि कतिवटा हुन्छ?
15-20 होला।
15-20वटा। अनि 50वटासम्म हुन्छ अरे हो?
ठुलो ठुलो त आउँछ 50सम्म त हो।
50सम्म ठुल्ठुलो हुन्छ।
हजुर
ए हजुर। अनि यो एउटा यो बाला भन्छ नि होइन हजुर, यो बाला, यो बालामा कतिवटा यो गेडा यो दाना हुन्छ होला?
हजुर।
यहाँ
अन्दाजी तपाईँहरूले त सुन्नु भएको छ नि, भनेको होला नि,
खोइ कति छ गुली उही होला
कतिवटा होला? यहाँ 200 जति छ।
200 दैमुख होला छैन होला।
हजुर, छैन होला, जस 100देखि 200वटा जतिको होला दाना होइन?
हजुर हजुर
हजुर हजुर। अब फलो भने धेरै फल्छ, थोरै फल्दा थोरै हुन्छ होइन हजुर?
फल्छ थोरै थोरै
ए हजुरको घर चाहिँ यता ठेचो सुनाकोठी हो कि बुकमतीतिर हो?
ठेचो उता।
ठेचो हो?
हजुर ठेचो
ए ठेचोबाट आउनुभएको। हजुरहरूको खेत चाहिँ कता पऱ्यो?
उता।
ए यता तलतिर छ।
हजुर खेत हेर्ने के घर हिँड्नेलाई जान लाग्यो।
खेत भएर आउनुभएको। अब घर हिँड्नुभएको हजुर? ए हजुर। यहाँबाट उकालो बाटो छ कि छैन हजुर?
यहाँबाट छैन छैन, यहाँ हजुर यहाँबाटै जानुपर्छ।
छैन? अब यतै फर्किनुपर्छ। ए हजुर, यहाँबाट यसो उकालो जानुपर्छ।
यहाँ छ बाटो, यहाँबाट जानलाई छैन बाटो, कुलै कुलै जानुपर्छ टाढो, यहाँबाट जानुपर्छ।
हजुर। ए हजुर, बाटो छैन हजुर? ए हजुर। यो पानी चाहिँ कहाँबाट आउँछ हजुर? यो कुलोमा
यो कुलो ऊ माथिबाट होइन, यो ऊ त्यो छ नि ऊ ढुङ्गा आएछ नि त।
लेलेबाट हो? यो ढुङ्गा आएको छ। ए यो नखु खोलाकै पानी हो?
हजुर त्यहाँ नखै खल्के, यो नखै खल्के।
ए नखु खोलाकै हो।
हजुर यहाँबाट आएछ।
ल जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हस् नमस्कार है।
धन्यवाद।
हजुर हस्।
हस् हस्।
ल यस्तो छ यसपालि धान खेत हामी देख्न सक्छौँ हामी।
पानी राख्ने ठाउँमा अलि भरि आउँछ,
हजुर हजुर, हामी यो धान खेती जमिनमा छौँ।
पानी राख्ने।
यो फाँटमा विशाल फाँट देख्न सकिन्छ। हेर्नुहोस् त, जताततै यसरी हरियै पहेँलै धान बाली देख्न सकिन्छ भने यो चाहिँ कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो चुनीखेल र बुकमती नजिकै रहेको यो फाँट हो। र हामी यो क्षेत्रमा आइपुगेका छौँ र जानकारी लिउँ यसपालिको धान खेत धान कति फल्यो र कस्तो अवस्थामा छ तपाईँ हामी देख्न सक्छौँ। प्रत्यक्ष तपाईँहरू स्थलगत अवलोकनमा हुनुहुन्छ। ल यस्तो छ यसपालिको यो ललितपुर जिल्लामा फलेको धान। यो धानसँगै तपाईँ हामी देख्न सक्छौँ यसरी कोदो पनि रोपिएको छ। ल हेर्नुहोस्, यो कोदो हो, छेउ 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 सबै कोदो रोपिएको छ भने कुनै बखत भटमास पनि रोपिएको हुन्छ, यसरी बुझ्नुपर्छ। अब यो हामी चाहिँ यसरी यो आजको यो दृश्य हामी ललितपुर जिल्लाको चुनीखेल र बुकमतीतर्फ छौँ भने यहाँ चाहिँ पहिल्यै भइसकेको अवस्था रहेछ। यो अब केही दिनमा काट्नु सक्ने अवस्थामा पनि पुग्ने रहेछ। पाकिसकेको धान पनि देख्न सकिन्छ भने अब हरियै लटरम्मै धानहरू पनि देख्न सकिन्छ यसरी। अब यो कुलो यसरी बनाइएको छ, यो राजकुलो भनिन्छ यसलाई। राजकुलोबाट पानी लिएर यहाँ सिँचाइको व्यवस्था गरिन्छ, खेतीमा पानी लगिन्छ भने अब हामी चाहिँ यहाँबाट उकालो जान्छौँ। तलतिरबाट एउटा गाडी जाने बाटो छ भने यो चाहिँ तपाईँ हामी देख्न सक्छौँ गोरेटो बाटो। अब यो धान खेतीमा अब प्राय गोरेटो बाटो नै हुन्छ। हामी यसरी देख्न सक्छौँ यो हामी धान खेतै खेत हामी उकालो लाग्छौँ है त। र अहिलेसम्म चाहिँ के छ भने यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यो खेतीयोग्य जमिन छ। अब यस्तै नीति नियम कानुन र चलन रहिरह्यो भने अब यो केही वर्षमा यहाँ पनि बस्ती रहनेछ र सहर बजारको विकाससँगै यो ठाउँमा पनि घरै घर बन्नेछन्। तर अब सरकारको नीति नियम कानुन कस्तो आउनेछ भविष्यमा, यही तरिकाले चाहिँ निरन्तरता दिने भने, यही नियम कानुन चलनले नै निरन्तरता पाउने भने यहाँ केही वर्षमा यो खेतहरू पनि भरिभराउ खेतले नभएर घरले भरिभराउ हुने देख्न सकिन्छ। अब यो अहिलेको चाहिँ अवस्था र यहाँको चलन हेर्दाखेरि चाहिँ यहाँको अवस्था बुझ्दाखेरि चाहिँ त्यस्तो अवस्था आउन सक्छ। र यस्तो छ। अब हामी यसरी यो धान खेतीहरू अवलोकन गर्दै तपाईँ हामी अब चाहिँ हामी बुकमती खोकनातर्फको खोकना र त्यो सैबु भैँसीपाटी मुनि जुन फास्ट्र्याक नजिकै रहेको पहिलाको फास्ट्र्याक बस पार्क बन्ने ठाउँ नजिकै रहेको, अब अहिले त फर्सीडोलमा बनाउने फास्ट्र्याक भन्ने कुरो छ।
फर्सीडोलमा फास्ट्यागको बस पार्क बनाउने भन्ने कुरा छ, तर पुरानो सरकारको निर्णय भएको चाहिँ यो खोकना हो। त्यो खोकनासँगै रहेको खोकना र भैँसीपाटी मुनिको एउटा ठुलो फाँट छ, योभन्दा पनि ठुलो फाँट छ। सो फाँटमा तपाईँ हामी गएर त्यहाँको अवलोकन गरौँ, भ्रमण गरौँ र त्यहाँको खेतीको अवस्था बुझौँ कस्तो छ। तपाईँलाई त्यहाँ गएर चाहिँ देखाउनेछु है त। म अब यसरी लागेँ है त, यसरी म अगाडि लागेको दृश्य तपाईँ देख्न सक्छौँ। दर्शकवृन्द साथीहरू, हामी यो देखिरहेको बजार बस्ती खोकना हो। हामी खोकना बजार बस्तीको ठ्याक्कै पश्चिमतर्फको भाग हुँदै हामी यता यो फाँट देख्न सक्छौँ। यो बाँझो जमिन हुँदै हामी चाहिँ पारिपट्टि रहेको यो खोकना र सैबु भैँसीपाटीतर्फको खेतीयोग्य जमिनतर्फ हामी अगाडि बढिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ। अब यसरी म यो पारिपट्टि यसरी उकालो ओह्रालो गर्दै हामी खोला नाला तर्दै आउँदै यता नक्खु खोलाको फाँटको खेतीयोग्य जमिन पनि हेरियो। अब तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यो खोकनातर्फको बजार बस्ती यसरी देख्न सक्छौँ भने खोकना बजार बस्ती अलिकति ठुलै छ, तर मैले एक साइडबाट देखाएँ। यसरी यो अगाडिको बाँझो जग्गा हुँदै हामी पारिपट्टितर्फको यो खोकना र सैबु भैँसीपाटीको मुनतिर बागमती नदीतर्फको यो खेतीयोग्य जमिनतर्फ हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यस्तै हो साथीहरू, अब दसैँको बेला, अब दसैँकोमा बेलामा हामी राईहरूको त नुवाङ्गी गर्ने भन्ने चलन पनि हुन्छ। यो धान यी पहिले पाकेको छ नि, तपाईँ हामी देख्न सक्छौँ। यो पहेँलो धान पाकेको यो धानको चाहिँ नि भात खाइन्छ, अदुवाबाट चाहिँ पूजा गरिन्छ चुलामा राईहरूको। त्यसैले मैले यो पहेँलै धान देख्दै गर्दा राई समुदायको कल्चर पनि सम्झेँ। अब म यहाँ ललितपुरको खोकना क्षेत्रमा छु। हामी देख्न सक्छौँ यता खोकनाको बजार बस्ती, खोकना बजार बस्ती भने पारिपट्टिको सैबु भैँसीपाटीतर्फको बजार बस्ती हो। माथि डाँडातिर, डाँडातर्फ रहेको सैबु भैँसीपाटीको घर जग्गाहरू बजार बस्ती हो भन्न चाहन्छु भने यो ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। अब हामी यो खोकना क्षेत्रको खेती, धान खेतीतर्फ हामी अगाडि बढिरहेका छौँ। अब तपाईँलाई त्यहाँ नजिकै गएर धान खेतीको भ्रमण गराउनेछु, म पनि गर्नेछु, सबैजनाले गरौँ, हेरौँ। यसपालिको 2082 सालको धान खेती कस्तो भयो? यो 2082 साल असोज महिनाको यो समयमा हामीले यो धान खेतीको दृश्य देख्दै गर्दा अब हामी यसपालिको धान के कस्तो फल्यो, कति फल्यो, प्रत्यक्ष स्थलगत भ्रमण गरौँ भन्न चाहन्छु। यस्तो छ, कतै पहेँलै भइसकेको अवस्था छ भने धान कतै हरियै छ, पाकिसकेको छैन। अहिले तपाईँ हामी देख्न सक्छौँ केही 15-20% मात्रै पाकेको अवस्था छ भने अन्य धानहरू पाक्नै बाँकी छ। र एउटा धानको बालामा कतिवटा दाना हुँदो रहेछ गनेर हेरौँ है। अब यसपालि पोहोर जतिको धान फलेन भन्ने कुरा पनि छ। अब कम वर्षा भएको कारणले होला हामी ठुलो धान खेती क्षेत्रमा आइपुगेका छौँ। अब हामी यहाँ अलिकति यो खोल्सो छ, त्यस पछाडि हामी अलिकति उकालो लाग्छौँ र मुख्य धान खेतीतर्फ हामी पुग्दैछौँ। यस्तो छ। अब अलिकति उकालो लागौँ।
अब हामी यसरी बढ्न चाहन्छौँ। यो खोल्से खोल्सा यो गोरेटो बाटो हो। हामी यो गोरेटो बाटो भएर अगाडि बढौँ भन्न चाहन्छु। ल यस्तो रहेछ। अब यसपालिको धान कति फलो के फलो हामी गनेर हेरौँ है त। अब क्यामेरालाई यसरी राखौँ। अब यसपालि धान खेती कति भयो हेरौँ है त। अब यो झप्प फलेकोमा हेरौँ, तपाईँ पनि देख्न सक्छौँ यो धान यसरी धान फलेको छ। अझ मजाले फलेको धान कति छ त हेर्नु ल, यस्तो छ। ल है दर्शकबिन साथीहरू, कति फलेको छ भनेर धान बुझ्ने कोसिस गर्दैछु मैले। कतिवटा गेडा आउँदछ एउटा धानको बालामा? एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 89, 100, 1। अब यो लास्ट हेर्नुहोस्, लास्ट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 122 एउटा बालामा छ। यो साधारण बालामा योभन्दा धेरै फलेको बालाहरू पनि छ। यसरी ठुलो बाला तपाईँ पनि देख्न सक्नुहुन्छ, यो ठुलो बाला छ त्योभन्दा। त्यसले गर्दाखेरि यो बालामा चाहिँ तपाईँ हामी देख्न सक्छौँ। बालामा हामी हेऱ्यौँ, यो बाला अहिले मैले गनेको बाला यो हो। यो बाला गनेको हो भने योभन्दा ठुल्ठुलो बाला यहाँ छ है। र यसरी यो बालामा अझै यहाँ मासतिर यो फलेको छ, यो अलि हरियै छ, यो ठुलो बालाहरू छ यो। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो धानको विवरण यसरी म दिने गर्छु। यो धानको एउटा चाहिँ छ, दुई चारवटा रोपिन्छ। रोप्दाखेरि यसरी यो गाँजा फैलिएर चाहिँ तपाईँको यो गन्दाखेरि चाहिँ 40-50वटासम्म फैलिन्छ हाँगाहरू। 8-10वटादेखि 50वटासम्म हाँगा फैलिन्छ। यो धानको जरा फैलिएर धानको बोट 50वटासम्म, त्योभन्दा पनि बढी कुनै कुनै ठाउँमा हुन्छ, अलिकति उर्वरा ठाउँमा। त्यसैले यो धानको जुन छ यो फैलिने यो तलको गाँजा लगाएको भन्छ, यसलाई चाहिँ तलबाट चाहिँ मुठा जराबाट फैलिएर चाहिँ 8-10वटादेखि लिएर 50वटासम्म, त्योभन्दा बढी पनि हुनसक्छ। र यो धानको बाला चाहिँ यो नुहिएको बाला छ भने कतै पहेँलै छ, यो त भर्खर जमरा आइरहेछ। अब चमरा भन्छ, धान चमरा। अब यसरी यो धानको जरा चाहिँ फैलिएर चाहिँ 8-10वटादेखि लिएर 50वटा भन्दा बढी पनि हुने गर्छ भने र धानको बालामा चाहिँ यो करिब करिब 100देखि 200, 250सम्म पनि यो धानको बालामा दाना लाग्ने गर्छ। यसरी बुझ्न सकिने रहेछ। र मैले तपाईँहरूलाई यसरी स्पष्ट शब्दमा मैले यहाँको धानको अवस्था, धान कति फल्छ काठमाडौँ उपत्यकामा भनेर तपाईँलाई मैले प्रत्यक्ष अवलोकन गराएँ। र तपाईँहरूलाई फेरि म भन्न चाहन्छु, यो धानको जरा हो, यो धानको जरा यो फैलिएर तपाईँको 50वटासम्म छ। यहाँ कतिवटा छ? 1, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, यसरी 17 18 19 20 21 22 23 24। यहाँ 24वटा छ भने कुनै ठाउँमा 24 हुन्छ, जराबाट हाँगा पलाएको 24 50 60सम्मवटा पनि हुनसक्छ। तपाईँले हेरिहाल्नुभयो। नर्मल्ली त्यहाँ पनि 25वटा गनेर देखाएँ मैले। अब रोप्दाखेरि 3-4वटा 4-5वटा रोपिन्छ, यसरी अम्लाले रोपिन्छ, टक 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 रोपिन्छ। तपाईँ पनि देख्न सक्छ यसरी रोपिन्छ नि त हाम्रो टक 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 टक। यहाँ तल खेतमा चाहिँ खनेर ट्र्याक्टर लगाएर अथवा गोरु जोतेर अब थेउरी लगाएर बाउसे गरेर रोपारले टक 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 यसरी रोपिन्छ होइन त। तपाईँले देख्नु भएको छ नि, त्यो रोपेको 3-4वटा यसरी हातबाट यसरी रोपेको चाहिँ गाँजा फैलिएर त्यसको चाहिँ नि त्यो जरा चाहिँ फैलिएर चाहिँ 7-8वटादेखि लिएर 50-60वटासम्म पनि त्यो जरा फैलिएर बोट आउँछ यसरी धानको बोट। तपाईँहरूलाई मैले प्रत्यक्ष त्यहाँ 25वटा त गनेर देखाएँ, 25वटा थियो होइन त, हो नि त, 25वटा थियो, तपाईँहरूलाई मैले देखाइसकेँ। भनेदेखि यो धान चाहिँ यसरी जरा चाहिँ 50-60वटासम्म पनि मली खेतमा उर्वरा भूमिमा यसरी जरा फैलिन्छ भने अब यसको माथिको धान चमरा भन्छ, धान चमराको दाना चाहिँ हामी देख्न सक्छौँ। अघि 125वटा गनेरै मैले देखाएँ भने अब 100 200 यसरी राम्रो फलेको ठाउँमा 200-300 पनि हुनसक्छ। यो बोट अनुसार, ठाउँ अनुसार, जमिन अनुसार कति उर्वरा छ भन्ने कुरो। अब कुनै रुखो ठाउँ हुन्छ भने कुनै मली ठाउँ हुन्छ, त्यो अवस्था हेरेर हुन्छ भने तपाईँहरूलाई नर्मल्ली मैले यो ललितपुरको चाहिँ यो खोकनामा चाहिँ कसरी फलेछ भनेर तपाईँहरूलाई रेन्डम सिस्टमबाट मैले चाहिँ हेर्दाखेरि चाहिँ एउटा जरा भनौँ न, एउटा धानको बोटमा रोपेको ठाउँमा भनौँ न 25वटासम्म फैलिएको जरा देखाएँ भने माथिबाट चाहिँ नि बोटमा चाहिँ यस्तो चाहिँ नि दाना चाहिँ 125-30वटासम्म देखाएँ मैले। अब यसरी बुझ्नुहोस्, 25 भनेको त्यसलाई 10देखि 50को बिचमा फल्छ भन्ने, जरा हाल्छ भन्ने बुझौँ र यो दाना चाहिँ 100देखि 200सम्म यहाँ फल्दो रहेछ भनेर यसरी बुझौँ है त। अब रेन्डम सिस्टममा नर्मल्ली तपाईँ हामीले यो छनौट रेन्डम सिस्टमबाट चाहिँ त्यसरी देखिन आयो। र तपाईँ हामी देख्न सक्छौँ यो पाक्नै लागेको धान हो भने यो पाकिसकेको पनि देख्न सकिन्छ नि, तपाईँ हामी देख्न सक्छौँ यो पाकिसकेको, यो पहेँलो देख्न सकिन्छ, यो पाकिसकेको भने यो पाक्नै लागेको धान यसरी ठाउँ ठाउँमा पहेँलो पनि देख्न सकिन्छ पाकिसकेको भने, पाक्नै लागेको धान देख्न सकिन्छ भने यता हरियै छ, भर्खर धान चमरा आएको पनि देख्न सकिन्छ। यो कुरा गर्दै गर्दै धान खेतीको कुरा गर्दै गर्दा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्रमा अलिकति धान रोपाइँ ढिलै भएको थियो। कारण किनभने अब यतापट्टि यो लेले साइडतिर तपाईँको टिका भैरवतर्फ त्यहाँ कुलो बिग्रेको थियो, राजकुलो बिग्रेको हुनाले पोहोरको भारी वर्षाले राजकुलो बिग्रेको हुनाले त्यो राजकुलोबाट पानी ल्याउने समस्या भएको हुनाले यो ठाउँमा चाहिँ यसपालि खेती गर्न ढिलाइ भयो पानीको अभावले। त्यही भएर पोहोरको जस्तो धान खेती पनि अलिकति छैन भन्ने कुरो चाहिँ जनगुनासो सुनिरहेको छु। र धान यसरी छ भने धानको छेउछेउमा यसरी कोदो पनि रोपिन्छ है। तपाईँ हामीले देख्न सक्नुहुन्छ, यो कोदो हो, यो खेतको आँठामा कोदो यसरी रोपिएको छ, यो कोदोको हो, कोदो देख्न सकिन्छ भने यो कोदोको बोट पाकेको कोदो हो। र यता चाहिँ धान यसरी देख्न सकिन्छ, तल माथि धान देखिन्छ भने कुनै कुनै ठाउँमा चाहिँ यो खेतको आँठीमा भटमास पनि रोपिन्छ, यस्तो छ। अब तपाईँलाई मैले यो यस्तो फाँट छ, यस्तो फाँट छ, तपाईँ देख्न सक्छ जताततै यो धान खेत छ, तपाईँ देख्न सक्छौ धान खेत यस्तो ठुलो फाँट छ, ठुलो फाँट छ यो धान, जताततै तपाईँ हामी धान खेत देख्न सक्छौँ, यसरी वरिपरि धान खेत देख्न सक्छौँ।
र यस्तो सुन्दर ठाउँ छ धान खेती। अब हामी यहाँ कोही कृषकहरूलाई भेटियो भने पनि बुझौँ, जानकारी लिउँ। यो तपाईँ हामी चाहिँ बुकमती भैँसीपाटीतर्फको यो खेतीयोग्य जमिन भ्रमण गरिरहेछौँ। ए हजुर नमस्कार है हजुर, नमस्कार हजुर।
नमस्कार।
यो भेट भयो तपाईँ हामी, म यताबाट आउँदै थिएँ, तपाईँ हजुरहरू यताबाट।
हजुर। हुन्छ।
अनि के छ हजुर यहाँ यसपालि धान खेती पोहोर भन्दा यसपालि भयो कि नभएको?
यसपालि परेको छैन, राम्रो पनि छैन, पानी परेको छैन यसपालि।
ए पोहोर जस्तो भएन।
पोहोर त राम्रो छ।
अब यसपालि त यो भनौँ टिका भैरवबाट आउने खोला यो राजकुलो बिग्रेको हुनाले पानी ल्याउन पाइएन, वर्षा पनि भएन हजुर।
हो पाएन। वर्षा पनि पाएन, यसपालि राम्रो छैन धान।
ए हजुर, अब यो धान कहिले काटिन्छ हजुर?
अब मङ्सिरमा
मङ्सिरमा हो? कुनै कुनै त पाकिसकेछ हजुर।
पाकिसक्यो।
पाकेको अर्कै नि।
अर्को मसिन पाकेको, त्यो टाइपिङ चाहिँ पाकेको छैन।
ए हजुर, ए मसिनो चाहिँ पाकेको अनि टाइचिन चाहिँ पाकेको छैन।
पाकिसक्यो, पाकेको छैन।
यो दुई खालको हो धान।
हो, दुई खालको।
ए हजुर, हस् धन्यवाद हजुर। हजुर यहाँ चाहिँ मसिनो र टाइचिन धान रहेछ। यो ठाउँ ठाउँमा पाकेको धानहरू चाहिँ मसिनो चामल मसिनो धान रहेछ भने अब यो नपाकेको धानहरू चाहिँ टाइचिन धान रहेछ भनेर बुझ्न सकिन्छ। यो टाइचिनको चामल र मसिनो चामल भनेको चाहिँ कारण रहेछ। अब यो पाकिसकेको भनौँ, यो पहेँलै पहेँलै छ, तपाईँ पनि देख्न सक्छ यो पहेँलो भइसकेको अवस्था छ। यो चाहिँ मसिनो रहेछ भने यो हरियो यो धान चमरो आइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ नि, यो चाहिँ टाइचिन रहेछ। ल यस्तो छ। ल हेर्नुहोस् त यो धान खेती, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो फाँट छ, यस्तो फाँट छ। यो खेतीयोग्य जमिन यस्तो किसिमको छ यो ठाउँमा। यो कहाँ पर्यो भन्नुहुन्छ होला भने यो ललितपुर जिल्ला खोकना र भैँसी पाटीको सङ्गम स्थलमा रहेको यो खेतीयोग्य जमिन है। सही भैँसीपाटी र खोकनाको सङ्गम स्थलमा रहेको यो खेतीयोग्य जमिन हो भने ठ्याक्कै पश्चिमतर्फ बागमती नदी छ र बागमती नदीसँगै रहेको खोकना बस पार्क फास्ट्यागको आयोजनाको बस पार्क बन्ने ठाउँ पनि त्यही हो भने, तर यो बस पार्क चाहिँ अहिले फर्सीडोलमा सार्ने कुरा पनि चलिरहेको छ। अब के हुन्छ भविष्यले नै बताउनेछ। र यहाँको यो खेतीयोग्य जमिन यस्तो किसिमको दृश्य देखाउँदै, दृश्यावलोकन गराउँदै यो सुन्दर खेतीयोग्य जमिन धान खेती देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।